नमस्ते श्रोता साथी दर्शक महानुभावहरू, म देवराज राई तपाईँलाई हार्दिक स्वागत गर्दछु। र यति बेला नेपालीहरू जो संसारका विभिन्न ठाउँहरूमा हुनुहुन्छ उहाँहरूलाई एनआरएन को चुनाव लागेको छ, अर्थात् एनआरएनलाई अहिले विभिन्न अधिवेशनहरू चलिरहेको छ। यसै क्रममा मैले आज युकेमा पनि सम्पर्क राखेको छु। हुन त केही दिनदेखि म युकेका विभिन्न पदाधिकारीहरूसँग कुराकानी गर्दैछौँ। हामी विशेष गरी हङकङबाट र संसारका विभिन्न ठाउँहरूमा कनेक्सन गर्ने काम गर्दैछौँ हाम्रो एचके नेपाली रेडियोको लागि र हाम्रो एचके नेपाली रेडियोको हाम्रा च्यानलहरू छन् युट्युबको लागि पनि हामी प्रत्यक्ष रूपमा यसरी कुराकानी गर्दैछौँ। आज पनि तपाईँ मलाई यदि तपाईँ भर्खरै मात्र हाम्रो फेसबुक मार्फत वा हाम्रो च्यानल मार्फत यदि तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँ अहिले लाइभ स्ट्रिमिङ हेर्दै हुनुहुन्छ र मेरो आज गेस्ट हुनुहुन्छ विशेष गरी एनआरएन युकेमा त्यहाँ रहेको एनआरएन संस्थाको समृद्धिका लागि काम कार्य गर्दै आउनुभएको महासचिवको प्रत्याशी हुनुहुन्छ। लौ न तपाईँको विजय विक्रम लिङ्देनजी हुनुहुन्छ। आफ्नो परिचय दिइदिनुहोस्, तपाईँकै मुखारबिन्दुबाट जाओस् न।
सर्वप्रथम धन्यवाद र नमस्ते सबै हङकङवासी लगायत विश्वभरि छरिएर बसेका एनआरएनहरूलाई।
हजुर
होस्, मेरो नाम तपाईँले भनिहाल्नुभयो विजय विक्रम लिङ्देन। म चाहिँ अब छोटकरीमा भन्नुपर्दाखेरि म आफूलाई जन्मँदै एनआरएन भन्छु, किनभने मेरो बुवा पल्चनमा हुँदाखेरि म हङकङमा जन्मिएको र हङकङमा लामो बसेपछि अहिले म बेलायतमा आएर बसोबास गरिराखेको छु र बेलायतमा एनआरएनको निर्वाचन लागेको छ, जोरदारसँग लागेको छ र त्यसको लागि तयारी हामी भइराखेका छौँ।
हजुर हजुर
म एनआरएनए युकेको नेसनल कोअर्डिनेटर अथवा महासचिवको पदमा जोरदारसँग लागिरहेको छु।
हजुर
यो चाहिँ कस्तो हुँदो रहेछ भने हामी नेपालमा बस्ने मान्छे, नेपालमा निर्वाचनमा सहभागी नभएको धेरै भयो हामी बाहिरी बस्दा बस्दा होइन।
हजुर
त्यसले गर्दाखेरि अब निर्वाचन भन्ने बित्तिकै हामीलाई चाहिँ तछाड मछाड मारधाड यताउता गर्ने खुब चाहिँ बानी परेको रहेछ।
हजुर
त्यसैको झल्को आउने खालको चाहिँ तरिकाले हामी चाहिँ लागिराखेका छौँ अहिले यो निर्वाचनको तयारीमा।
अनि भन्नाले युकेमा यही कारण पनि हुनसक्छ कि अध्यक्षको प्रत्याशीहरू लगभग 10 जनाको नामहरू हामी हेरिरहेका छौँ। हुन त उहाँहरू के गर्दै हुनुहुन्छ, के कस्तो तयारीहरू गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा होला, तपाईँहरू आफ्नो तरिकाले खट्दै हुनुहुन्छ होला। हामीलाई बताइदिनु पर्यो किन यति धेरै युकेको नेपालीहरूलाई यति धेरै चुनाव लागेको होला। हुन त संसारका विभिन्न ठाउँहरूमा पनि एनआरएनको चुनाव भइरहेको छ। गएको महिना पनि हङकङमा पनि नेपालीहरूलाई चुनाव लागेकै थियो। अध्यक्षको प्रत्याशीको रूपमा अन्य मुलुकहरूमा दुई तिनजना दुई तिनजना देखिरहेको छ, तर युकेमा चाहिँ 9-10 जना देखिएको छ। अनि फेरि त्यसको लागि उत्तिकै रूपमा प्रचार चर्चा पर्चा पनि भइरहेको छ। भनिदिनुहोस् न किन यति धेरै नेपालीहरूको चासो बढेको होला लिडिङ पोजिसन अध्यक्षकै लागि?
सायद यसमा दुईटा कारण हुनसक्छ। पहिलो कारण त अब जनसङ्ख्याकै दृष्टिकोणले पनि अब बेलायतमा हामी धेरै छौँ, करिब करिब अब 1.5 लाख जस्तोको हाराहारीमा बसिराखेका छौँ र धेरै समूह भएपछि समूहबाट धेरै अलिक अगाडि आउनु त त्यसलाई अस्वाभाविक ठानिँदैन होइन। र दोस्रो कुरो चाहिँ मलाई के लाग्छ भने र अब अध्यक्षहरूको यति धेरै प्रत्याशी उम्मेदवारहरू आइरहेको कारण यो मलाई एउटा चाहिँ मैले चाहिँ के भन्छु भने अहिले वर्तमान यो जुन हाम्रो सन्दर्भमा अथवा मुलुकमा बनिन लागिरहेको जारी हुन लागेको चाहिँ अब संविधानमा जो नागरिकता जो व्यवस्था हुँदैछ त्यसमा चाहिँ राजनैतिक अधिकार रहितको नागरिकताले गर्दाखेरि मान्छेहरूमा चाहिँ अब जहाँ धेरै पीडा हुन्छ त्यसको नै त्यसलाई चाहिँ अलिकति बढी उजागर हुन्छ नि त।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यस्ता यी कुराहरूबाट चाहिँ अथवा गैर मतलब राजनीतिक अधिकार रहितको नागरिकताको विरुद्धमा चाहिँ सबै एकट्ठा भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ र त्यो खुसीको कुरो हो। र उहाँहरूलाई 8-10 जना उठ्नु भएको छ, उहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु र उहाँहरूमध्ये एकजनासँग काम गर्न मैले चाहिँ कल्पना पनि गरिसकेको छु।
हजुर हजुर। यदि हो तपाईँ महासचिव त्यहाँको नेसनल कोअर्डिनेटरको रूपमा आफ्नो नामावली दिनुभएको छ, सेकेन्ड एकदमै पावरफुल पोजिसनहरूको लागि। यसपालि जुन तपाईँको उम्मेदवारी चाहिँ किन नेसनल कोअर्डिनेटरमा मात्रै भयो त? किन 10-10 जनाले अध्यक्ष पद ताकिरहेको बेलामा तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा हङकङमा पनि रहेर काम गर्नुभएको अनि युकेमा पनि त्यतिकै सक्रिय मान्छे, सक्रिय व्यक्ति, अध्यक्षमै भिड्नु भएको भए पनि त हुन्थ्यो नि, किन महासचिवमा भिड्नु भएको हो?
यसमा यसका केही आन्तरिक कुराहरू, मतलब यसका केही वैधानिक विधानसँग सम्बन्धित केही कुराहरू पनि छन्। त्यो र अर्को कुरो चाहिँ म के भने म अर्जुन हुन चाहन्छु। हो चाहिँ अब अध्यक्ष चाहिँ अब मेरो लागि कृष्ण हुनुहुन्छ।
हजुर
उहाँको सल्लाहमा म कहाँ कहाँ कसलाई कहाँ वध गर्नुपर्ने, कहाँ कहाँ के काम गर्नुपर्ने, मैले चाहिँ त्यो मनस्थिति भएको हुनाले म चाहिँ अर्जुन हुन चाहन्छु सबै चाहिँ बेलायतवासी एनआरएनए साथीहरूको लागि। र अध्यक्ष चाहिँ मेरो लागि कृष्ण हुनुहुन्छ र मैले चाहिँ अर्जुनसम्म हुने मात्रै मेरो कल्पना भएको हुनाले मैले महासचिवको लागि मात्रै उम्मेदवारी दिया हो।
हजुर, मलाई लाग्छ यो जुन तपाईँहरूको मेम्बरसिपको हिजो घोषणा पनि भयो, यो वेबसाइटहरूतिर पनि आचार संहिताहरू पनि आइरहेको देखिरहेको छौँ हामी। अनि तपाईँहरूको एकदमै इन्ट्रेस्टिङ, तपाईँहरू युकेमा हुनुहुन्छ तर संसारका विभिन्न ठाउँहरूबाट विभिन्न मुलुकहरूबाट निकै त्यहाँको एनआरएनको चहलपहलहरूलाई निकै नजिकबाट हामीले हेर्ने कोसिस गरिरहेका छौँ। हामीलाई पनि मजा आइरहेको छ कि त्यहाँ धेरैले मतलब धेरै हो हल्ला चाहिँ पारदर्शिताको विषयलाई लिएर भएको छ। अनि अध्यक्षहरूले जसले आफ्नो नामहरू दिँदै हुनुहुन्छ उहाँहरूले भन्दै हुनुहुन्छ कि म यो पारदर्शी मतलब ट्रान्सप्यारेन्ट भएन, यो अघिल्लो कार्य समितिहरूले राम्रो गरेन, गोजीबाट मात्र चलायो, एकअर्कामा राम्रो कोअपरेट गरेन, नेपालीहरूको लागि गरेन भन्दैछन्। अनि यही बिचमा तपाईँ नेसनल कोअर्डिनेटर जस्तो जो महासचिव जस्तो पावरफुल पदको लागि पनि आफ्नो प्रत्याशी हुनुहुन्छ, अनि तपाईँको आफ्नो पदको लागि चाहिँ त्यति धेरै जस्तै अध्यक्षमा जतिजनाले दिए तपाईँसँग प्रतिस्पर्धा गर्ने एकजनाको मात्रै हामीले नामहरू बाहिर सुन्नमा आयो। केही भनिदिनुहोस् न यो बारेमा। पहिलो कुरा चाहिँ पारदर्शिताको विषयमा अनि तपाईँको पदको बारेमा पनि।
हो, पारदर्शिताको बारेमा सबैभन्दा धेरै कुरो उठेको अथवा धेरै चर्चाको विषय भनेको पनि त्यही पारदर्शिता नै हो अहिले एनआरएनए युकेमा, होइन। र यो अहिले जुन आउटगोइङ कमिटी मात्रै होइन, त्योभन्दा अघिल्लो कमिटी र त्योभन्दा जहाँसम्म अघिल्लो कमिटीमा पनि यही पारदर्शिताका कुराहरू चाहिँ खुब चलिरहेको छ।
हजुर
यो तर पारदर्शिताको बारेमा इन्भेस्टिगेसन गर्नको लागि केही कमिटी पनि गठन चाहिँ फर्ममा भएको थियो, त्यसले आफ्नो काम पनि गरेको छ, होइन। म त्यति त्यो इनडेप्थ नलेज मलाई त्यसमा छैन, कसले कहाँ कति के कसो गर्यो भनेर।
हजुर
तर अब हुनसक्छ यो महादेवको त्रिनेत्र भने जस्तै अब सम्पत्तिमा होइन, त्यो त्यही तलमाथि केही भएको होला नि, त्यस्ता विषयहरूलाई चाहिँ अझ ती अपारदर्शिताहरूलाई चाहिँ सत्य तथ्य र बाहिर ल्याउनको लागि सबै मेम्बर्सले चाहिँ बुझ्नको लागि, बुझाउनको लागि र उनीहरूलाई जानकारी दिनको लागि एउटा मेन एजेन्डा मेरो त्यो पनि हो।
हजुर
किनभने सबैले माया गरेर 10 पाउन्ड तिरेर आफू सदस्यता भएको संस्थामा सबैले त्यसको कोष कसरी सञ्चालन भएको छ, सङ्गठन कसरी चलिरहेको छ, ती सबै जान्ने एउटा अधिकार हुन्छ उनीहरूलाई। र त्यो अधिकारबाट चाहिँ अलिकति झन्डै टाढो रहिरहनु परेको स्थिति छ मेम्बर्सहरूको। र ती सबै कुराहरू र एकजना मेम्बर्स मात्रै होइन, चाहिँ हजारौँ मेम्बर्सहरूको गुनासो भएको हुनाले सायद यो पारदर्शिताको धेरै चाहिँ अब त्यहाँ चर्चा परिचर्चा आएको हुनसक्छ र पनि होइन।
हजुर
र बाँकी रह्यो अर्को महासचिवको उम्मेदवारीको बारेमा म आएको छु र तपाईँहरू जस्तो पत्रकारहरूबाट, मिडियाहरूबाट अर्को के पनि मैले सुन्न खोजेको थिएँ भने अहिले त बेलायतको एनआरएनए युकेको महासचिवमा त एकैजना मात्रै उम्मेदवार छन् अरे, विजय लिङ्गदेन मात्रै छन् अरे भनेको सुन्न पाए भने राम्रो हुने थियो। जे होस्, अहिलेसम्म दुईजनाको नाम चाहिँ आइराखेको छ, तर हामीसँग we have still time होइन, त्यसले गर्दाखेरि अरू बढी थप उम्मेदवारी पनि पर्न सक्छ।
हजुर
तर कामना गरौँ तपाईँहरूबाट चाहिँ एकजना मात्रै छन् अरे भने चाहिँ सुन्न पाऊँ, त्यो होला नहोला आफ्नो ठाउँमा छ।
निर्विरोध चाहनुहुन्छ। हजुर, एक हिसाबले धेरैलाई आरोप पनि छ कि अध्यक्षज्यूहरूलाई पनि आरोप छ कि उहाँहरूले 10 पाउन्ड पनि तिरेर अनि आफ्नो मनोमानी ढङ्गले अनि कति रिक्वायरमेन्ट नपुगेको पनि मेम्बरसिपहरू आए भन्ने छ। योभन्दा अगाडि निकै हामीले फोटोहरू पनि देखेका थियौँ, निकै बोराका बोरा मेम्बरसिपहरूको पोगोहरू पनि देखाएको थियो युकेको। पछिल्लो पटक जुन अहिले मेम्बरसिप बनाउने जो अध्यक्षको प्रत्याशीहरूले अनि तपाईँहरू जस्तै जो क्यान्डिडेटहरूले नै आफै तिरिदिएर अनि आफ्नो पकडमा आफ्नो भोट बढाउनको लागि बढाउँदैछन् भन्ने पनि सुनियो।
विजय विक्रम आफैले चाहिँ कतिजना जतिलाई यसो मेम्बरसिपहरू बनाइदिँदै हुनुहुन्छ होला, यसो अब सुन्न पाउन यसो के भइरहेको छ वास्तवमै?
त्यो त्यसमा होइन, त्यो तपाईँले जुन सुन्नुभयो त्यो अघिल्लो कार्य समिति, जस्तो योभन्दा अघिल्लो महाधिवेशनमा, पाँचौँ महाधिवेशनमा ती त्यस्ता केही तलमाथि नभएका भन्न चाहिँ मिल्दैन, त्यहाँ भएका कुराहरू चाहिँ अब हामीले देखेका कुरालाई स्वीकार्नुपर्छ होइन। तर यो महाधिवेशनको तयारीमा अथवा सदस्यताहरू बन्ने क्रममा एकदम strict rules and regulation implement भएका छन्।
हजुर
त्यो कसैले कसैको पैसा तिर्दिएर त्यो मेम्बरसिप हुन सक्दैन। जस्तो विजय लिङ्गदेन मेम्बरसिप हुनको लागि विजय लिङ्गदेनको अब ती आवश्यक प्रक्रियाहरू फर्महरू फिलअप गर्ने त ठाउँमा त्यो छँदैछ होइन।
हजुर
जस्तो विजय लिङ्गदेनले पैसा उहाँ के भन्छ ब्याङ्कमा गएर डेपोजिट गर्दाखेरि पनि त्यो फर्म चाहिँ इन्भ्यालिड हुन्छ। मैले मेरो आफ्नो ब्याङ्कबाट इन्टरनेट ब्याङ्किङ ट्रान्सफर अथवा चाहिँ मेरो आफ्नै चेकबाट चाहिँ मैले चेकबाट चाहिँ त्यो पेएबल टु एनआरएन युके गरेँ भने त्यो चाहिँ भ्यालिड हुन्छ। तर अरू कसैले तिर्दैमा त्यो मेम्बरसिप चाहिँ अब त्यसरी चाहिँ त्यो चाहिँ भ्यालिड हुन्न।
हजुर
अब बाँकी रह्यो विजय लिङ्गदेनले कति पैसा चाहिँ अब तिर्यो भन्ने सवालमा चाहिँ मैले धेरै as far as I can मेरो चाहिँ मेम्बरसिप भएका साथीहरूलाई मैले चाहिँ अब मतलब अब मेम्बरसिप हुनुपर्छ है भनेर भने चाहिँ हो। अब भनाइ छ एनआरएन युके चाहिँ के अरे एनआरएन चाहिँ अब यो पैसावालाहरूको एउटा चाहिँ अब संस्था हो भन्ने एउटा सबैले अब त्यस्तो खालको बाहिरी अब भनौँ न विषयमा त्यस्तो चाहिँ कुरो चलिराखेको छ। तर अब एनआरएन युकेको महासचिव पदमा चाहिँ अब यो एउटा इतिहासै चाहिँ अब यो ऐतिहासिक अब भनौँ न यसलाई घटनाको रूपमा हुँदैछ, जो कि विजय लिङ्गदेन महासचिव पैसा नभएको मान्छे आउँदैछ है भनेर।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो विजय लिङ्गदेनले पैसा
धेरैले आरोप लगाउँछन् कि धनीमानीहरूको संस्था हो पनि भन्छन्, भन्ने
धनीमानीहरूको संस्था भनेर भनिन्छ, तर अब महासचिवमा चाहिँ पैसै नभएको मान्छे, अब गरिब मान्छे चाहिँ एउटा महासचिवको रूपमा आउँदैछ। त्यसले गर्दाखेरि यो पनि एउटा इतिहासको चाहिँ एउटा पाटो रहन्छ भन्ने मैले विश्वास गरेको छु।
हामीलाई त्यति अलिकति गाह्रो पो भयो त तपाईँसँग पैसा छैन भन्ने जुन अब भन्दै हुनुहुन्छ, जो क्यान्डिडेट हुनलाई 1000 पाउन्ड हो के अरे, के कति तिर्नुपर्छ तपाईँहरूलाई थाहा छ त्यहाँ तपाईँहरूको निर्वाचन आयुक्तले। अनि 1000 पाउन्ड भनेको त निकै ठुलो पैसा हो नि होइन र?
त्यो अध्यक्षहरूको लागि हो। मेरो हकमा चाहिँ 750 पाउन्ड होला, तर एनिवे त्यो पनि धेरै नै हो, मैले त्यसलाई धेरै नै लिएको छु।
हजुर हजुर हजुर। ओके, बाई the way हामी त्यहाँको नेपाली समाजहरू छ, त्यहाँनिर विभिन्न लेयरहरू छ, गोर्खाजहरू पनि छ। कतिले गोर्खाहरू हामी यहाँको चाहिँ एनआरएन होइनौँ भन्ने पनि हल्लाहरू आइरहेको छ, मतलब समाजमा आइरहेको छ। जस्तै तपाईँहरू जस्तो गोर्खाको सन्तानहरू पनि त्यहाँ हुनुहुन्छ, गोर्खाजहरू पनि हुनुहुन्छ, अनसर्भिस पनि हुनुहुन्छ, रिटायर्ड पनि हुनुहुन्छ, विभिन्न कारणले पढ्न गएका विद्यार्थीहरू पनि छन्, विभिन्न व्यापारिक दृष्टिकोणले गएको छ, फेरि युरोपको एउटा हब ठाउँमा पनि हुनुहुन्छ। निकै ठुलो चर्चा हुने ठाउँ हो। अनि फेरि जुन रूपमा तपाईँहरूले म्यानेज गरेर लानुपर्ने थियो त्यो रूपमा चाहिँ भइरहेको छैन, अन्य मुलुकहरूले पनि हेरिरहेको छ। के भन्नुहुन्छ खास गरी टेक्निकल प्रब्लम चाहिँ के हो त्यहाँको युकेको एनआरएनको समस्या चाहिँ के हो? तपाईँको एउटा विजय विक्रमको विश्लेषणमा त्यहाँको समस्या चाहिँ खास के हो?
यहाँको समस्या त अघि जुन कुरा गरियो एउटा पारदर्शिताको समस्या हो। त्यो जुन पहिला अघिल्लो केही कमिटीका साथीहरूले
हजुर
त्यो पारदर्शी रूपमा सञ्चालन गर्न नसकेको सायद त्यो समस्याबाट नै अब मान्छेहरू अलिकति अब विरक्तिएका होलान्।
हजुर
तर ती जे जति पनि पारदर्शिताहरू छन्, जे जति पनि अब ती सङ्गठनमा व्यथितिहरू छन् होइन, अब जसरी यसलाई अगाडि मोबिलाइज गर्नुपर्ने हो त्यो हुन नसकेका कुराहरूलाई चाहिँ सबै यसपालिदेखि चाहिँ अत्यन्तै एउटा सङ्गठन, मजबुत सङ्गठन बनाएर सबै सदस्यहरूको विश्वास एउटा को धरोहरा स्थापना गर्ने हिसाब किताबले मैले मेरो आफ्नो उम्मेदवारी दिएको छु।
हजुर
र म त्यसरी नै अब जसरी यो एनआरएन स्थापना कालमा जसरी मान्छेहरूको अथवा सदस्यहरूको एउटा विश्वास थियो, भरोसा थियो, यसले केही गर्न सक्छ, यति मेम्बर्सहरू छन्, एउटा स्ट्रङ एउटा सङ्गठन हो भन्ने जुन एउटा आस्था थियो, विश्वास थियो, भरोसा थियो, तिनै कुरोलाई फेरि पुनर्जीवन दिनको लागि मैले मेरो उम्मेदवारी के अरे दिएको हुँ। र त्यो अब आउँदो सायद अब अर्को महाधिवेशनमा तपाईँले कुनै पनि महासचिवको उम्मेदवारीहरूलाई के अरे यसरी नै इन्टरभ्यू दिँदाखेरि सायद यस्तो खालको प्रश्न सोध्न पर्दैन होला भन्ने मैले विश्वास लिएको छु, किनभने यी सबै व्यतिथिहरूको म चाहिँ अब यसलाई परिवर्तन गर्नका लागि, सुधार गर्नका लागि म यहाँ आएको छु होइन।
हजुर। हजुर।
र अर्को कुरो अब यहाँनिर विद्यार्थीहरूको पनि प्रशस्तै बसोबास भएको हुनाले विद्यार्थी र एनआरएन बिचको केही कुराहरू आएका छन्, त्यो पनि त्यो वास्तवमा त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङहरू भएका छन्, त्यसलाई पनि सुधार गरेर लैजाने मैले विचार गरेको छु। र बाँकी रह्यो अब गोर्खाजको कुरो हो, हामी गोर्खा हौँ एनआरएन होइनौँ भन्ने जस्ता केही कुराहरू पनि यहाँ आएका छन्। अब एउटा सामान्य उदाहरण, म एउटा गोर्खाको छोरो, लाहुरेको छोरो, म एनआरएन हुन्छु भने मेरो बाउ किन हुँदैन होइन र? त्यो भेरी सिम्पल एन्सर। त्यसले गर्दाखेरि त्यो हामी सबै एनआरएन नै हौँ, तर एउटा बिचमा केही त्यस्ता चाहिँ अब मिसअन्डरस्ट्यान्डिङहरू भएको सम्म मात्रै हो। यो समय क्रम अनुसारै सबैमा कि सबै अब के भन्छ भने सबै नै गोर्खा त हुन सकिन्न होइन, गोर्खा त गोर्खै हो, तर एनआरएन त सबै भइयो नि त, हुन सकियो नि त।
हजुर।
त्यसले गर्दाखेरि यो केही यसमा चाहिँ बिस्तारै यसमा सुधार हुँदै जान्छ भन्ने मैले लिएको छु। यसलाई त्यति साह्रो अप्ठ्यारो त्यो सुल्झिनै नसक्ने विषय चाहिँ मलाई हो जस्तो लाग्दैन।
हजुर। अघि नै हामीले 9-10 जना हाम्रो अध्यक्षहरूको नामहरू हामी जो कुराकानी गर्दाखेरि तपाईँ कुनै एकजनासँग म वर्कआउट गर्न चाहन्छु भन्ने जस्तो चाहना गर्दै हुनुहुन्थ्यो। खास गरी त्यो एकजना को भइदिए जस्तो लाग्छ तपाईँलाई?
त्यो एकजना एनआरएन भइदिए भइहाल्छ मलाई।
अलिक कुरा चपाई अलिक केही छ तपाईँहरूको केही प्यानलहरू जस्तो बनेको छ कि? हुन त नियमले प्यानल बनाउन नपाउने भन्ने होला तपाईँहरूको है, के छ जो तपाईँ 9-10 जनामा जो आए पनि तपाईँलाई हुन्छ?
एनआरएनको लागि सही रूपमा काम गर्न सक्ने होइन, सङ्गठनलाई सही नेतृत्व दिन सक्ने, मैले अघि भने मेरो कृष्ण भएर मलाई चाहिँ अब निर्देशन गर्न सक्ने खालको जो कोही भए सङ्गठन आउँदो 2 वर्षमा यो चाहिँ अब जुन ठाउँमा एउटा चाहिँ बसिराखेको छ त्योभन्दा धेरै अगाडि जान सक्छ, मैले विश्वास लिएको छु।
हजुर। अनि बाई the way के अरे तपाईँको जित चाहिँ के छ त? तपाईँले जित्नुहुन्छ त?
तपाईँको प्रश्न मैले राम्रो बुझिनँ, अलिकति यो भइराखेको छ कि त्यही भएर।
हजुर, मतलब महासचिवमा 2 जना हुनुहुन्छ अनि म कति जित्छु भन्ने चाहिँ कतिको लागेको छ, तपाईँको तयारी कस्तो छ, मैले त्यो बुझ्न खोजेको।
सबै सदस्यहरूको सहयोग समर्थन र उहाँहरूको एउटा चाहिँ विचारहरू सुन्दाखेरि होइन, सुनिरहँदाखेरि अब एनआरएन युकेमा महासचिवको लागि ताप्लेजुङको बाघ पसिसकेका छ, यहाँ अरूले हिम्मत गर्छन् जस्तो मलाई लाग्दैन।
ल बधाई छ तपाईँलाई, साँच्चीकै राम्रो गर्नुहोस्। हामीलाई थाहा छ कि विजय विक्रम लिङदेन जब हङकङमा हुनुहुन्थ्यो, विभिन्न एकदमै क्लियर, ट्रान्सप्यारेन्ट, एकदमै सक्षम व्यक्ति हुनुहुन्छ। हामी चाहन्छौँ कि विजय विक्रम लिङदेनले जो इच्छा गर्नुभएको छ एनआरएन युकेको त्यहाँको नेसनल कोअर्डिनेटरको रूपमा, महासचिवको रूपमा काम गर्ने, हामी तपाईँ विजय भए इन्टरनेटमा केही समस्या आएको कारणले गर्दा हामीले प्रत्यक्ष प्रसारण गरिरहँदा हामी सम्पर्क र फेरि पनि हामी हाम्रो सम्पर्कमै हुनुहुन्छ। यदि तपाईँ हामीलाई प्रत्यक्ष रूपमा प्रसारण हेर्दै हुनुहुन्छ भने हामी केही समय डिस्कनेक्सनमा भएको कारणले गर्दा हामी क्षमा प्रार्थी छौँ। श्रोता साथी, दर्शक महानुभावहरू, तपाईँलाई हामी अहिले सम्पर्क, हाम्रो गेस्ट हुनुहुन्छ आज जो युकेमा हुनुहुन्छ र उहाँ महासचिवको पदको प्रत्याशी हुनुहुन्छ र एनआरएन युकेको महासचिव पदको प्रत्याशी हुनुहुन्छ। र अहिले विजय विक्रमज्यू अहिले हाम्रो लाइभमा फेरि पनि हाम्रो केही टेक्निकल डिफिकल्टिजको कारणले गर्दा म आफै पनि यो ह्याङआउटबाट बाहिर भएँ र फेरि पनि म आएको छु। विजयजी, हामी कुराकानी गर्दै थियौँ, केही हाम्रो अलिक डिस्टर्ब पनि भयो, बिचमा हाम्रो डिस्कनेक्सन भयो। हामी लगभग कुराकानीको अन्तिम अन्तिम चरणमा थियौँ। हुन त यो हाम्रो प्रत्यक्ष प्रसारण पनि हेर्दै हुनुहुन्थ्यो विभिन्न व्यक्तिहरूले। हामीलाई बताइदिनु पर्यो कि हामी फेरि पनि त्यही कुरालाई हामी कन्टिन्यू गरौँ कि तपाईँको केही अपिल गरिदिनुहोस्, जो आफ्ना भोटर्सहरूको लागि केही अपिल गरिदिनुहोस् न प्लिज।
सर्वप्रथम त म पनि माफी माग्न चाहन्छु, हाम्रो केही टेक्निकल इरोरहरू गर्दै भन्दै लाँदाखेरि यस्तै हुन्छ।
हजुर।
सही सही तरिकाले सबै काम गरौँ भन्दा भन्दा नि कहिलेकाहीँ टेक्निकल इरोरहरू यसरी आउँछन्। यो एनआरएन युकेमा पनि जसले स्थापना गर्यो, जसले सञ्चालन गरिरहेको थियो योभन्दा अगाडि केही साथीहरू, उनीहरूको अन्तर हृदयबाट त त्यस्तै स्वच्छ नै पक्कै हुनुपर्छ र गर्ने क्रममै केही टेक्निकल इरोरले गर्दाखेरि अब संस्थामा अलिकति अब तलमाथि भइरहेको होलान् होइन।
हजुर। हजुर।
र तिनै टेक्निकल इरोरलाई एउटा सही ठाउँमा ल्याउनको लागि, सही रूपले बनाएर चाहिँ अगाडि लैजानको लागि म आएको छु। मैले अघि भने अब संस्थाका आन्तरिक व्यवस्थापनहरू असरल छन्, असरल आन्तरिक व्यवस्था, यो व्यवस्थापनलाई सुधार गर्नको लागि यो अनि सबैभन्दा महत्त्वपूर्ण कुरो एकपटकको नेपाली सधैँको नेपाली भने जस्तो हामीले नेपालबाट आउँदाखेरि नेपाली नागरिकता र नेपाली पासपोर्ट च्यापेर आएका थियौँ, बोकेर आएका थियौँ।
हजुर।
अहिले हामीले विभिन्न कारणवश यहाँको बेलायतको नागरिकतामा लिएर बसिरहनु पर्ने स्थिति भए तापनि त्यो हामीले त्यो नागरिकतालाई कन्टिन्युटी दिन किन नसक्ने, किन नदिने होइन। यस्तो यो जस्तो यो चाहिँ अत्यन्तै हामीलाई परेको विषय हो। मलाई, हामीलाई सबै विश्वभरिका एनआरएनहरूलाई त्यो परेको विषय हुनाले यो कुरोले चाहिँ अत्यन्तै मजबुत तरिकाले नेपाल सरकारसँग गहकिलो तरिकाले आफ्नो कुराहरू राख्नका लागि सबैभन्दा मुख्य एजेन्डा चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ मेरो यही छ।
हजुर।
र यस्तै लगेर बेलायतमा बसोबास गरिरहने धेरै विद्यार्थी साथीहरू पनि छन्, उनीहरूलाई यो अहिले नेपाल सरकारले बनाएको ऐन नियमले कता कता अब एनआरएनको मेम्बरसिपदेखि लिएर आइसिसी मेम्बर्सहरूमा केही बन्देजका कुराहरू पनि छन्।
हजुर।
यो कुरोलाई पनि मजबुत तरिकाले हामीले यदि अब यहाँ बस्ने मेजोरिटी मेम्बर्सहरूले चाहिँ, मेजोरिटी अफ the मेम्बर्सहरूले चाहिँ यदि त्यो कुरो चाहन्छ भने हामीले why not, एउटा चाहिँ विश्वको एउटा प्रजातान्त्रिक मुलुकमा पनि हामी बसिराखेका छौँ भने प्रजातन्त्र मेजोरिटीलाई त हामीले बहुमतलाई त कदर गर्नु पर्यो नि।
हजुर।
त्यो बारेमा पनि अझै अत्यन्तै गहकिलो तरिकाले म लाग्ने मेरो एउटा योजना छ।
हजुर।
अब नेपाल जाँदाखेरि तपाईँ आफ्नो गाउँठाउँमा जाँदाखेरि भिसा लिएर जानुपर्ने एउटा चाहिँ त्यो स्थिति त त्यो के अरे त्यो पनि छ, त्यसलाई पनि सहजीकरण सरल तरिकाले कसरी चाहिँ गर्न सकिन्छ भन्ने त्यो बारेमा पनि हामीले अथवा मैले व्यक्तिगत रूपमा एउटा महासचिवको रूपमा, नेसनल कोअर्डिनेटरको रूपमा चाहिँ अब म लागि पर्नेछु। अर्को कुरो अब यहाँ 1,50,000को त एकुरेट डाटा त 83,000 भनिएको छ, तर अब यता कता 1,50,000 जस्तो जनसङ्ख्या भनिएको छ यहाँ नेपालीहरू यहाँ अहिले बेलायतमा। अब त्यत्रो 1.5 लाख नेपाली बसोबास गरिरहने ठाउँ बेलायतमा, लन्डनमा है।
हजुर।
अब यहाँबाट काठमाडौँ जाँदाखेरि अब हामीसँग अहिले डाइरेक्ट कनेक्सन फ्लाइट, डाइरेक्ट flight छैन, हामी कनेक्टेड चाहिँ के अरे कनेक्टिङ फ्लाइट भएर जानुपर्छ। जस्तो दिल्लीबाट दुबईबाट यसरी जानु पर्दाखेरि अब हाम्रा गोर्खाजहरूका अब भनौँ न अलिकति सिनियर सिटिजनहरू नेपाल जाने आउने जाने क्रममा अब दिल्लीमा चाहिँ अब ट्रान्जिट पोइन्टमा हामी धेरै झमेलाहरू भोग्नु परिरहेको मैले देखेको छु, म स्वयंले त्यस्तो भोगिराखेको छु भने अब यस्तो नेपाल सरकार र बेलायत सरकार बिचमा चाहिँ एउटा संयोजन गरेर, एउटा कोअर्डिनेट गरेर डाइरेक्ट फ्लाइट हामीले राख्यौँ भने त त्यो त अब सबैलाई, पब्लिकलाई, सिनियर सिटिजन लगायत अब सबैलाई चाहिँ एउटा सजिलो पनि भयो, नेपालकै पर्यटन उद्योगलाई पनि विकास हुने भयो।
हजुर।
त्यसले गर्दा यी यस्ता कुराहरू र यस्ता अन्य महत्त्वपूर्ण कुराहरू लिएर चाहिँ म एनआरएन आइरहेको छु। र त्यसले गर्दाखेरि अब अरू मेरा धेरै कुराहरू छन्, अहिले समयको सीमितताले गर्दा त्यो भन्न मिल्ला कि अब समय सायद त्यो नहोला।
हजुर।
त्यसले गर्दाखेरि यी महत्त्वपूर्ण मेरा यी एजेन्डाहरू प्लस अब नेपाल हाउसको एउटा चाहिँ एउटा परिकल्पना पनि छ बेलायतमा, र यी यस्ता कुराहरूलाई लिएर मैले मेरो महासचिव
हजुर। हुन्छ, तपाईँको मेनिफेस्टो छ भने हामीलाई सर पढिदिनु भए पनि केही फरक पर्दैन, किनभने आज तपाईँसँग वान अन वान हामी अन्तर्वार्ता गरिरहेका छौँ। फेरि बिचमा यो टेक्निकल कारणले गर्दा मेरो तपाईँसँग मेनिफेस्टो, तपाईँको पनि केही आन्तरिक व्यक्तिगत मेनिफेस्टोहरू पनि हुनसक्छ, आफ्नो घोषणा पत्रहरू पनि केही छ भने, मेजर छ भने हामीलाई देखाएर पढेर सुनाउन पनि सक्नुहुन्छ प्लिज।
यसमा म सर्लकै यहाँनिर के अरे यसलाई पढेर सुनाइदिएँ है त।
हजुर, हजुर।
मैले गर्नुपर्ने जम्मा 10-11वटा पोइन्ट्स यहाँनिर टिपेर राखेको छु। यसमा मैले सबैभन्दा पहिला स्थापना कालमा मैले त्यो व्याख्या गर्नुभन्दा त्यो भएका कुराहरूलाई पढेर सुनाइदिएँ। एक नम्बर, स्थापना कालमा भएको एनआरएनको शाखालाई पुनर्स्थापना गर्न दिलोज्यान दिएर लागि पर्नेछु। दुई नम्बर, अपनत्वको विकास गर्दै यो संस्थालाई साझा संस्थाको रूपमा अगाडि बढाउन पहल गर्नेछु।
हजुर।
तीन नम्बर, करिब 1.5 लाख नेपालीहरूको बसोबास रहेको बेलायतमा मौलिकताले भरिपूर्ण आफ्नै नेपाली भवन निर्माणको लागि र यसलाई के कसरी सञ्चालन गर्नुपर्छ त्यसको पनि मैले एउटा परिकल्पना लिएर अगाडि बढेको छु।
हजुर।
मैले भेरी सिम्पल मेरो के अरे हिसाब किताब के छ भने करिब 1.5 लाख नेपाली बसेको चाहिँ अब यो ठाउँमा तपाईँ कम्तीमा पनि 100 पाउन्डकै दरले मात्रै कन्ट्रिब्युट गर्नु पऱ्यो भने 150,000 टाइम्स 100 गर्दाखेरि त्यो प्रोपर्टीको लागि प्रोबेबली र केही तलमाथि चाहिँ अब डोनेसनहरू कलेक्सन गर्दाखेरि त्यो चाहिँ मतलब पूर्ण हुन्छ भन्ने मेरो एउटा भिजन छ, मेरो परिकल्पना छ। हेरौँ यसलाई इम्प्लिमेन्ट गर्न कति सजिलो हुन्छ र सबै सदस्यहरूको सहयोग समर्थन सपोर्ट हो भने त डेफिनेटली त्यो गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। अनि आन्तरिक व्यवस्थापनको लागि चाहिँ अत्यन्तै लाई चाहिँ मैले के फोकस गर्न खोजेँ भने जब जब नेपालीमा उखान छ, जब जब असार 15 हुन्छ तब तब गोरु चाहिँ अब बहर दाउने भने जस्तै जब जब महाधिवेशन नजिकिँदै जान्छ हाम्रा नेताजीहरू बोरा बोकेर फर्म्सहरू चाहिँ के अरे अब त्यो मेम्बरसिप फर्महरू लिएर दुनियाँलाई अब रिक्वेस्ट गर्दै हिँड्नुपर्ने त्यसो होइन। त्यो चाहिँ के भने यदि एनआरएनले सही काम गर्ने हो, सबैको लागि काम गर्ने हो र कलेक्टिभ खालको एउटा चाहिँ बनाउने हो भने जो कोही बेलायतमा बस्ने एउटा नेपाली म पनि एनआरएन हो, म एनआरएनको चाहिँ के अरे मेम्बरसिप लिनुपर्छ भन्दा ऊ आफै खोज्दै आउने हुन्छ र त्यस्तो खालको स्थिति, त्यस्तो खालको वातावरण बनाउनको लागि मैले पहल गर्नेछु। त्यो मेरो एउटा कल्पना छ, मेरो एउटा भिजन छ, होइन। अब अर्को कुरो जस्तो सदस्यताहरूको अब यहाँ धेरै साथीहरूको गुनासो के छ भने अघिल्लो महाधिवेशनमा पनि सदस्यताहरूको फारम भर्या हो, अब अहिले पनि फेरि फारम भर्दाखेरि अघिल्लोपल्ट चाहिँ भएको नम्बर र अहिलेपल्ट भएको नम्बरको त्यहाँ डिफ्रेन्सेस छ, अगाडि अर्कै नम्बर छ, पछाडि अर्कै। यो आन्तरिक व्यवस्थापन अथवा त्यो मेम्बरसिपको सही व्यवस्थापन हुन नसकेको हो, त्यसले गर्दाखेरि यस्ता कुराहरू छन्, होइन।
हजुर।
अब यो पटक पटक कुरो चाहिँ सबैले उठाएको, सधैँलाई उठिरहेको कुरो त्यो पारदर्शिताको कुराहरू छन्। यदि कोष सञ्चालन गर्नका लागि आवश्यकतै रूपमा चाहिँ नियमहरू बनाउनु परेछ भने, नियमहरू बनाउनु परेछ भने पनि हामीले त्यो बनाएर, त्यस्तो खालका नियम विनियम बनाएर चाहिँ हामी त्यसलाई कोष सञ्चालन गरेर कोष सञ्चालन गर्छौँ। जबकि कसैको आफ्नो गोजीबाट झिक्दै चाहिँ संस्थाको नाममा त्यस्तो तरिकाले भनौँ मनपरी तन्त्रले खर्च गर्न चाहिँ विजय लिङ्देन महासचिव भएर आइसके पछाडि त्यो बारेमा पनि मजबुत रूपमा चाहिँ कुरा गर्नेछ।
आउने छैन।
त्यहाँ चाहिँ सजिलै, त्यो चाहिँ सजिलो हुँदैन।
हजुर।
मैले अघि भनेको छु, यो चाहिँ अब ताप्लेजुङको एउटा यो टाइगर पसिया छ एनआरएन युकेमा, होइन, यसले सही कामलाई मात्रै चाहिँ साथ दिएर अगाडि बढ्छ। यो चाहिँ अब सबै सदस्यहरूको लागि म सबैलाई भन्न चाहन्छु। यस साथसाथै अब विद्यार्थीका समस्याहरू पनि अघि आयो, यो मेरो प्रतिज्ञा नै हो यो।
आफ्नो प्रतिज्ञा नै भयो। हजुर।
र अघि पनि कुराहरू आए, विद्यार्थीहरूका समस्याहरू पनि छन्।
हजुर।
भेरी सिम्पल, विद्यार्थीहरूको लागि के भने जो कोही पनि एनआरएनका साथीहरू, होइन, जस्तो अघि पनि मैले भने, जस्तो हामी नेपाली पासपोर्ट बोकेर आवश्यक प्रक्रिया पुर्या के अरे यहाँ बेलायतमा आएर बसोबास गरिसके पछाडि आवश्यक प्रक्रिया पुर्याएर बेलायतको होम अफिसले यहाँको सिटिजनसिप दिन्छ भने, यहाँको पासपोर्ट दिन्छ भने एनआरएनए युकेले नेपालीलाई, जबकि एनआरएन नेप्लिजहरूकै अर्गनाइजेसनले नेपाली विद्यार्थीहरूलाई एउटा सदस्यता दिएर उनीहरूलाई आइसिसीमै पठाउनु परेछ भने पनि बिग्रिन्छ के, होइन? यसमा त के एउटा डिस्क्रिमिनेसन गर्नुपर्ने अथवा तलमाथि क्याटेगोराइज गरिरहनु पर्ने म आवश्यक देख्दिनँ। सबैलाई एउटा चाहिँ एकै ठाउँमा बनाएर लैजान सकिन्छ र त्यो हामीले गर्नुपर्छ र यो कार्य समितिले गर्छ भन्ने म सबैलाई एउटा विश्वास दिलाउन चाहन्छु। मैले अघि भने यो मेरो एउटा प्रतिज्ञा हो।
हजुर।
अब यस्तै यसका लगायत अब के छ भने अब धेरै यहाँ सङ्घ संस्थाहरूसँग नजिक रहेर काम गर्ने, अब अघि भने गोर्खाजहरूसँग, गोर्खाजहरूको अर्गनाइजेसन छ, उनीहरूसँगको बिचमा केही हामी जस्तो गोर्खाज हौँ एनआरएन होइनौँ भन्ने जस्ता कुराहरू, यी सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ राउन्ड टेबलमा बसेर समस्यालाई चाहिँ के अरे पहिचान गरेर त्यसलाई कसरी चाहिँ अब निकास गरेर सबै नेपालीहरू एकै ठाउँमा बटाउन सकिन्छ, बस्न सकिन्छ भन्ने खालको जोरदारसँग चाहिँ सबै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग चाहिँ यहाँ चाहिँ अब बसेर सबै एकै ढिका बनाएर जाने चाहिँ एकदमै जोरदारसँगले प्रयास हुनेछ मेरो।
हजुर।
र यसको लागि
हजुर। Thank you so much. हजुर, तपाईँ आज हाम्रो सम्पर्कमा रहिदिनु भयो, आफ्नो आफ्नो घोषणा, आफ्नो प्रतिज्ञाहरू पनि सुनाइदिनु भयो, हाम्रो एउटा छोटो अनुरोधलाई पनि। अनि यसरी हामीले हङकङमा कनेक्ट गर्न पायौँ र हाम्रो मिडियामा, हाम्रो युट्युब च्यानलहरूमा, हाम्रो रेडियो संसारका विभिन्न ठाउँहरूमा पनि सुनिन्छ र धेरैले माया गर्नुहुन्छ र हामीले हामीसँग उपलब्ध भएको स्रोत साधनहरूलाई र यो जुन इन्टरनेटको पावरलाई प्रयोग गर्दै हामी ठुल्ठुलो क्यामेराहरू हामी जोड्न सकेनौँ तपाईँको घरमा, तर पनि हामीसँग जो स्रोत साधन छ त्यसलाई प्रयोग गरेर हाम्रो आफ्नै हाम्रो यो जुन वेब मार्फत तपाईँसँग सम्पर्कमा रहन चाह्यौँ, तपाईँले पनि स्वीकार गरिदिनु भयो, आइदिनु भयो। हामीलाई धेरै खुसी लागेको छ विजयजी। तपाईँ हङकङमा पनि धेरै सक्रिय व्यक्ति हुनुहुन्थ्यो अनि अहिले युकेमा पनि गएर केही आफ्नो असल काम गर्दै हुनुहुन्छ। जित्नुहोस्, हामी शुभकामना दिन्छौँ। हार्नु भइहाल्यो भने पनि हामी चाहन्छौँ कि तपाईँ जो समुदायको हितमा काम गर्दै हुनुहुन्छ, तपाईँ असल व्यक्ति र समाजको लागि सोच्ने मान्छेहरूको अभाव भएको बेलामा युकेमा केही गर्नुहोस्। Thank you so much हाम्रो सम्पर्कमा रहिदिनु भयो र अहिले हाम्रो प्रत्यक्ष प्रसारण पनि हेरिदिनु भयो धेरै व्यक्तिहरूले। म हेरिरहेको छु कि लगभग 15जना जतिले क्लिक गरेर पिर हेर्दै हुनुहुन्थ्यो। Thank you so much.
ठिकै छ। म बेलायतमा बस्छु, म के अरे अब लन्डनको छेउमा जहाँ बिबिसीको हेडक्वार्टर छ, स्काईको हेडक्वार्टर छ, त्यहाँ ठुल्ठुला क्यामेराहरू छन् होइन। त्यस्ता क्यामेराहरूको मलाई जरुरत पर्दैन। तपाईँको यो वेबबाट नै भए पनि जतिसुकै सानो भए तापनि अब त यो तपाईँका श्रोताहरू दर्शकहरूले अन्तर हृदयबाट मेरो कुरा सुनिदिनु भयो, सुनिरहनु भएको छ। योभन्दा त्यो मिलियन्स पर्ने, लाखौँ पर्ने त्यो क्यामेराभन्दा मलाई यही नै ठुलो लागेको छ। र हङकङमा यसरी जुन तपाईँले कनेक्सन मलाई चाहिँ गर्नको लागि तपाईँले जुन भन्नु, यसको लागि म अन्तर हृदयबाट म धन्यवाद दिन चाहन्छु। र बाँकी रह्यो हङकङ ओहोर दोहोर हुने क्रम त हाम्रो जारी नै छ, हाम्रो साइनो रहि नै रहनेछ। Thank you very much.
हजुर, thank you so much हामीसँग रहिदिनु भयो। श्रोता साथी, उहाँ हुनुहुन्थ्यो लन्डनमा, हाम्रो युकेबाट हामीले कनेक्ट गरेका थियौँ। महासचिवको प्रत्याशी हुनुहुन्छ विजय विक्रम लिङ्देनजी हुनुहुन्छ र उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ र अहिले नेसनल कोअर्डिनेटरको लागि उहाँले आफ्नो उम्मेदवारी दिनुभएको थियो। Thank you so much हामीसँग सम्पर्क रहिदिनु भयो। हाम्रो आवाजलाई केही डिस्टर्ब साउन्ड भए पनि तपाईँले सुनिदिनु भयो। Thank you so much तपाईँलाई। र हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् र हाम्रो hknepaliradio.com पनि गएर तपाईँ सुन्न सक्नुहुन्छ, अर्थात् विभिन्न रेडियोको एप्सहरू मार्फत हाम्रो HK Nepali radio tune in गर्नुभयो भने यी अन्तर्वार्ताहरू पनि सुन्न सक्नुहुन्छ र विभिन्न जीवनीहरू पनि सुन्न सक्नुहुन्छ। Thank you so much. हामीसँग उपलब्ध भएको अनलाइनको पहुँचलाई, अनलाइनको पावरलाई हामीले प्रयोग गरेर हामीले विजयजीसँग कुराकानी गरेका थियौँ। Thank you Vijayji, हामीसँग सम्पर्क रहिदिनु भएकोमा thank you so much तपाईँलाई।
हस्, thank you.
फेरि पनि हामी जितेपछि तपाईँ जब जित्नुहुन्छ तब हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ खुसी भएर।
विजय भइएछ भने म तपाईँलाई खोजी खोजी फेरि हङकङमै आइपुग्नेछु।
Thank you so much. Thank you, thank you.
हस्, thank you.